नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी जहाँ आपद, जहाँ समस्या, जहाँ पीडा छ त्यहाँनिर पुगेर ती पीडितहरू र आवाजविहीनहरूको आवाजलाई उजागर गरेर आम सञ्चार माध्यममा देश तथा विदेशमा पुर्याएर विभिन्न सहयोगी मनहरूसँग जोडिएर हामीले सहयोग जुटाउने क्रम जारी राखिरहेका छौँ। करिब केही वर्ष यता हामीले देशका विभिन्न ठाउँहरूमा परेका समस्याहरूलाई उजागर गर्दै यस्ता विभिन्न आपद विपद, विभिन्न समस्याहरू, विभिन्न दुःख पीडाहरूलाई आम सञ्चारका माध्यमबाट देश तथा विदेशमा रहनुहुने व्यक्तित्वहरूबाट सहयोग सङ्कलन गरेर उहाँहरूकै आँगनमा पुगेर सहयोग हस्तान्तरण गर्ने कार्यक्रम गर्दै आइरहेका छौँ। र आज हामी यो घरमा पनि तेस्रो पटक सहयोग हस्तान्तरणका लागि जुटिरहेका छौँ। योभन्दा अगाडि हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 9 निवासी हाम्रो अत्यन्तै समाजसेवी लीलामणि खनालजी, उहाँले चाहिँ आर्थिक सहयोग यहाँ हामीले यो भिडियो पठाउन साथ उहाँले 2 दिनमै त्यहाँ जति सकिन्छ केही आर्थिक रकम सङ्कलन गरेर करिब 21,000 बराबरको खाद्यान्न सहयोग गर्नुभएको थियो। त्यसै गरी यसै क्षेत्रका समाजसेवी अत्यन्तै सहयोगी व्यक्तित्व हाम्रो उमाकोट निवासी, हाल अहिले बुटोल बस्नुहुन्छ र रोजगारीको सिलसिलामा जापानमा हुनुहुन्छ ताराचन्द्र गौडेल दाई र हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 11 कर्मचौर निवासी अत्यन्तै सामाजिक व्यक्तित्व, जुनसुकै ठाउँमा पनि यस्ता सहयोगका अभियानहरू जोड दिने खेम जीसी दाई लगायत सम्पूर्ण व्यक्तित्वहरूबाट जापानबाट पनि करिब करिब 40,000 जति आइसकेको छ भने यो तेस्रो पटक हामी अहिले स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 थुमा स्थित बुबा झबिलाल सुनार र आमा मिनकला सुनारका छोरा निशान सुनार, जो अत्यन्तै सामाजिक व्यक्तित्व, रोजगारीको सिलसिलामा दक्षिण कोरियामा हुनुहुन्छ, उहाँले यो आमाको स्वास्थ्य लाभको लागि र यहाँ आमाको दैनिकी सञ्चालनका लागि अत्यन्तै त्यहाँनिर रहेर प्रभावकारी भूमिका खेलेर जे होस् कोरियन 2,60,000 बोन र नेपाली रुपियाँ 26,000 रुपियाँ पठाउनु भएको छ। आज हामी त्यही हस्तान्तरण गर्ने कार्यक्रममा जुटिरहेका छौँ र उहाँले यस्तो अभियान चलाउनु भएको थियो। स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 8 बङ्ग्राती स्थित 61 वर्षीय ज्येष्ठ नागरिक मनिषरा नेपाली अशक्त एकल बिरामी आमा, उहाँ आफै बिरामी अस्वस्थ अवस्थामा निकै नाजुक भइरहेको अवस्थामा कोरियावासी दाजुभाइ दिदीबहिनीहरूले आफूले चाहेको र सकेको सहयोग गरिदिनु हुन र बुढी आमालाई मानवताको भावना प्रकट गर्नुहुन सहयोगको लागि हार्दिक अपिल गर्दछु भनेर उहाँले आफ्नो अकाउन्ट नम्बर दिनुभएको थियो र त्यही अकाउन्ट नम्बरमा चाहिँ जम्मा भएको 26,000 आज हामी वितरण गर्न गइरहेका छौँ। म अत्यन्त धन्यवाद दिन चाहन्छु। अत्यन्तै उहाँको बुबा झबिलाल सुनार र आमा मिनकला सुनारज्यूलाई म अत्यन्त धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा कुशल छोरा जन्माएको कारणले आज यस्तै बुढी आमाको एउटा दैनिकी सञ्चालनका लागि, उपचारका लागि एउटा सहयोग सङ्कलन भएको छ। त्यसले गर्दा यो भाइलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै र हाम्रो गरौँ भगवती मातासँग पनि प्रार्थना गर्छु, भाइले अझै यो क्षेत्रमा सामाजिक रूपमा यस्ता गर्नुपर्ने कामहरू अझै गर्दै जाउन्, यो पनि भन्न चाहन्छु। र आजको एउटा छोटो यो रकम हस्तान्तरण, सहयोग हस्तान्तरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन यस क्षेत्रका समाजसेवी अत्यन्तै सामाजिक व्यक्तित्व आदरणीय दाई हिमलाल विकज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका मुख्य अतिथि अथवा मेरो जवाईहरू सर सबैलाई मेरो धन्यवाद। यस्तो गरेको बार बार कार्यक्रम ल्याउनु भएको छ, हामी एकदम खुसी छौँ र आउँदा दिनमा नि हजुरले पहल गरिदिएर मलाई धेरै राम्रो भएको छ। त्यही अरू त के भन्नु, यस्तै यस्तै कार्यक्रमलाई उहाँलाई सेवा सुविधा हुन्छ भने यो कार्यक्रम फेरि ल्याइदिनु होला भन्ने मेरो त्यही आश र भरोसा छ।
कार्यक्रम चलाउन अनुमति पनि दिन्छु।
कार्यक्रम चलाउनको लागि म अनुमति दिन्छु।
धन्यवाद। आजको हाम्रो सामाजिक अभियन्ता, सामाजिक बुवा, अत्यन्तै समाजसेवी व्यक्तित्व हिमलाल विकज्यूलाई हार्दिक धन्यवाद दिँदै मलाई कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएको छ। र आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अत्यन्तै सामाजिक व्यक्तित्व, यो क्षेत्रलाई अलिकति केही गर्नुपर्छ भनेर लाग्नुहुने सामाजिक व्यक्तित्व कुलबहादुर सुनालज्यूलाई पनि आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन त्यस क्षेत्रका सामाजिक व्यक्तित्व लालबहादुर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व सोमबहादुर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायण बहादुर सुनारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै हाम्रो युवा भाइ मनोज सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो मनिषा आमालाई लगायत यहाँका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी एकदम छोटो यो कोरोना भाइरसले विश्वमा आतङ्क यो दोस्रो भेरिएन्समा चाहिँ अझै पनि हामी अझै यसबाट छुटकारा पाउन नसकिरहेको अवस्थामा अत्यन्तै थोरै व्यक्तिहरूको उपस्थितिमा यो खालको कार्यक्रम गरिरहेका छौँ। यहाँ हामीले अन्य धेरै व्यक्तित्वहरूलाई बोलाइरहेका छैनौँ र सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कति पनि ढिलो नगरिकन यस सन्दर्भमा यो कार्यक्रमलाई सानैदेखि सुरुदेखि नै अहिलेसम्म निहाल्दै र यहाँको कार्यक्रम छायाङ्कनदेखि लिएर आमाको सहयोगको लागि अत्यन्त नजिक भएर जान्ने अवसर पाउने मेरो भाइ लक्ष्मी टेलिभिजनको फोटो पत्रकार गणेश अधिकारीलाई उहाँको सन्दर्भमा केही भनाइहरू राखिदिनु हुन र सहयोगी मनहरूलाई धन्यवाद दिन हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म यस कार्यक्रमका अध्यक्षज्यू लगायत प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई धन्यवाद एवं स्वागत गर्न चाहन्छु। प्रथमतः त के भन्न चाहन्छु भने यस कार्यक्रमलाई सञ्चालन अथवा जुन पहलमा यो कार्यक्रम आज भइरहेको छ, उहाँ आदरणीय दाजी टिकाराम अधिकारी दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो प्रभावकारी जुन समाजमा एउटा समाजसेवा गर्नुपर्छ, दुःख पीडितलाई एकदम सहयोग गर्नुपर्छ भन्ने भावले निकै पछिल्लो समयदेखि निकै समाजसेवामा लागि पर्नु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। यस मनिसरा गल्याङ नगरपालिका वडा नम्बर 8 स्थित मनिसरा आमाज्यूको आर्थिक स्थिति, घरको स्थिति र आफ्नो स्वास्थ्यको स्थिति निकै नाजुक भएको हुनाले यस्तो आमालाई एउटा स्वास्थ्यमा सुधार ल्याउनका लागि, आफ्नो घर व्यवहारमा सुधार ल्याउनका लागि विभिन्न देश विदेशमा रहनुहुने महानुभावहरूसँग पैसा सङ्कलन गरी फोटो भिडियो हालेर सबैको मन जित्न सफल भई सबैलाई सहयोगको अपिल गर्दै आज यहाँसम्म आइपुगेका छौँ हामी। यसको मुख्य भूमिका खेल्नुहुने दाइ टिकाराम अधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यस कार्यक्रममा यो जुन सहयोग कार्यक्रम रह्यो, प्रथमतः गल्याङ नगरपालिका वडा नम्बर 11 बेलचौर स्थित अत्यन्त समाजसेवी व्यक्तित्व लीलामणि खनालज्यू, जो उहाँले यस
9 वडा नम्बर 9
आमालाई सुरुमै खाद्यान्न सहयोग गर्नु करिब करिब 21,000 को जति खाद्यान्न सहयोग गर्नुभएको थियो। त्यसै गरी त्यस पश्चात हाम्रो यो Galyang Lions Club of Galyang सिटीद्वारा आमाको स्वास्थ्य सुधारको लागि 3500 रुपियाँ Lions Club of Galyang City Arjun Prasad खनालज्यूले गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। यस लगत्तै यो कार्यक्रम, यो भिडियो फोटो भाइरल हुने बित्तिकै अत्यन्त यस नगरका, यस जिल्लाका अत्यन्तै समाजसेवी व्यक्तित्व हाम्रा गल्याङ नगरपालिका वडा नम्बर 11 का खेमजीसी दाई र गल्याङ नगरपालिका वडा नम्बर 9 उमाकोट बस्ने हाम्रो
ताराचन्द्र
तारा सरले उहाँको समन्वयकारी भूमिकामा करिब करिब 40 लाख रुपियाँ जति उहाँ आमालाई प्रदान गरिसक्नु भएको छ, 40,000 जति प्रदान गरिसक्नु भएको छ।
40,000 हजार हजार
तथा अहिले हामी यसै गरी अहिले हामी गल्याङ नगरपालिका वडा नम्बर 9 स्थित 9मा बस्ने डाँडामा रहने निशान्त सुनार ज्यूको पहलमा 26,000 रुपियाँ सङ्कलन भएको छ र सोही रकम हस्तान्तरण गर्नुहुन यस कार्यक्रममा हामी आएका छौँ र हामी नितान्त र निस्वार्थ भावमा समाजसेवामा लागिरहनेछौँ भन्ने कुरा जानकारी गराउँदै सहयोगी मनहरूमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद।
अरू सबैलाई धन्यवाद दिन चाहन्छु। म यो यही गाउँको एउटा विद्यालयमा शिक्षण गर्ने क्रममा यहाँबाट फर्किँदै गर्दा हाम्रो यस क्षेत्रका सामाजिक व्यक्तित्व मनबहादुर नेपालीज्यूले यहाँ हाम्रो मनिषा आमा दैनिक रूपमा खाना नपाएर अलिकति समस्या परेको छ, उहाँको घर भत्किएको छ, उहाँको स्वास्थ्य अवस्था कमजोर छ भनेर मलाई भनिसकेपछि अर्को दिन बिहान आएर मैले उहाँसँग भिडियो बनाएर भाइरल गरिसकेपछि विभिन्न सहयोगी मनहरूले सहयोग गर्नुभएको थियो र जुन यो ठाउँमा ल्याउनका लागि मलाई सहयोग गर्नुहुने मनबहादुर नेपालीलाई पनि म फेरि सम्झन चाहन्छु कि उहाँले मैले नदेखिरहेको विषयवस्तु यहाँनिर आएर देखाइदिनु भयो र आमालाई अहिले यो अवस्थासम्म ल्याउँदाखेरि उहाँलाई अहिले आर्थिक रूपमा, खाद्यान्न रूपमा, स्वास्थ्य उपचारमा सहजता बनिरहेको छ र विभिन्न सहयोगी महानुभावहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै हाम्रो सहयोगी मित्र निशान सुनारको आदरणीय दाई
छोरा हो।
छोरा हाम्रो मनोज सुनारजी उहाँ हुनुहुन्छ। उहाँलाई आफ्नो ती सहयोगी मनहरूलाई धन्यवाद शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस लक्ष्मी टेलिभिजनका टिकाराम सरज्यूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस लक्ष्मी टेलिभिजनद्वारा आज हामीले यस्तो पीडाहरूलाई पनि हामीले देश विदेशमा अथवा कुनै पनि ठाउँमा हामीले सहजै रूपले चाहिँ हामी यस्तो जो कसैलाई पनि दुःख तकलिफहरू पर्दाखेरि हामी समक्ष नै आउँछ, लाइभ प्रसारण नै हुन्छ। त्यसको लागि नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अङ्कल निशान सुनारज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ लगायत उहाँका सम्पूर्ण सहयोगी र सहयोगी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँकै सहयोगद्वारा आज यो कार्यक्रम सफल हुन गएको छ र उहाँहरूले यस्तै यस्तै सहयोगहरू आगामी दिनहरूमा पनि गर्नुहुनेछ भन्ने म आशा गर्दछु र आशा पनि राख्दछु। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। म त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि नै धन्यवाद गर्दछु। त्यसको लागि आगामी दिनमा पनि यस्तै यस्तै कार्यहरू चाहिँ बढ्दै जाओस्, उहाँहरूले गर्दै जाउन् र हामीले त्यो हौसला पनि उहाँहरूलाई दिनुपर्छ। त्यो हौसला उहाँहरूले पाइसक्नु भएको छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुनारका अङ्कल मनोज सुनारलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन अभियान सुरुवात गर्नुभयो र उहाँले पनि केही सोध्ने क्रममा उहाँहरूसँग सल्लाह लिएर आर्थिक सहयोग सङ्कलन गर्नुभएको छ, यसमा नै म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले एकपटक सहयोगी मनहरूलाई, जो हाम्रा 17 जना सहयोगी मनहरू हुनुहुन्छ, जसले आफ्नो यो विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस महामारीसँगै योभन्दा अगाडि आएका बाढी पहिरोसँगै यो कोरोना नियन्त्रणका लागि देशमा परेको आपद विपदलाई पनि उहाँहरूले आफ्नो खानाको गाँस कटाएर केही आर्थिक सहयोग पठाएर यो नेपालीहरूलाई बचाउने अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो परिवारलाई व्यवस्थापन गरेर समाजसेवालाई पनि केही गर्नुपर्छ भन्ने जुन मान्यताका साथ अगाडि बढ्नुभयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै जुन हाम्रो मनिषरा नेपाली आमालाई उहाँहरूले जो आर्थिक सहयोग गर्नुभएको छ, 17 जना सहयोगी मनहरू, मैले एकचोटि उहाँहरूको नामलाई सरसर्ती वाचन गर्न चाहन्छु। निशान्त सुनार हुनुहुन्छ संयोजक हाम्रो, जुन यहाँ अहिले आज गल्याङ नगरपालिका वडा नम्बर 11 थुम निवासी हुनुहुन्छ, जो भविलाल सुनार र आमा मणिकला सुनारका छोरा निशान सुनार, उहाँले चाहिँ 20,000 बोन पठाउनु भएको छ। अरुण सिंहजाली उहाँले 30,000 बोन पठाउनु भएको छ। हुमबहादुर सारू उहाँले 20,000 बोन पठाउनु भएको छ। खिम सिंहजाली 25,000 बोन पठाउनु भएको छ। सन्तोष कश्यप विक उहाँले 10,000 बोन पठाउनु भएको छ। नवीन विश्वकर्मा 20,000 बोन पठाउनु भएको छ। सन्तोष बराइली उहाँले 10,000 बोन पठाउनु भएको छ। सञ्जय लोहनी उहाँले 10,000 बोन पठाउनु भएको छ। प्रेम बर्देवा उहाँले नि 10,000 ओन पठाउनु भएको छ। सुरेश परियार उहाँले नि 10,000 ओन पठाउनु भएको छ। रोहित विश्वकर्मा उहाँले नि 10,000 बोन पठाउनु भएको छ। भीमसेन रसाइली उहाँले नि 20,000 बोन पठाउनु भएको छ। सुभाष नेपाली उहाँले नि 20,000 बोन पठाउनु भएको छ। अरुण तामाङ उहाँले नि 10,000 बोन पठाउनु भएको छ। श्यामकुमार राई उहाँले नि 15,000 बोन पठाउनु भएको छ। विजय खवास उहाँले नि 10,000 बोन पठाउनु भएको छ। प्रकाश गुरुङ उहाँले नि 10,000 बोन पठाउनु भएको छ। कोरियन मूल्य 2,60,000 बोन पठाउनु भएको छ भने नेपाली रुपियाँ 26,000 रुपियाँ पठाउनु भएको छ। ती सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उच्चारण गर्ने क्रममा अथवा चाहिँ हाम्रो निशान भाइले पठाउने क्रममा उहाँहरूको नाम कतै मिस्टेक रहेछ भने पनि म एउटा सञ्चालकको तर्फबाट यहाँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूको नियतले हामीले नाम उच्चारणमा यस्तो त्रुटि गरेका छैनौँ। आउने क्रममा अथवा चाहिँ त्यो ट्रान्सलेट भएर आउने क्रममा कहीँ कतै समस्या भएको भए यहाँहरूसँग माफी माग्दै उहाँका लागि ल्याएको रकम हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि कुलबहादुर सुनारज्यू र आजका सभापति हिमलाल विकज्यूलाई संयुक्त रूपमा चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमा लिनु।
जसले हामीलाई सम्झेर अथवा लक्ष्मी टेलिभिजन युनिटलाई सम्झेर दक्षिण कोरियामा रोजगारीको सिलसिलामा रहेर हामीलाई पैसा पठाउनु भयो, जति पठाउनु भयो यहाँहरूले जति पठाउनु भएको छ त्यो लिस्ट, जतिजनाले पठाउनु भयो त्यो लिस्ट यहाँलाई म जो हाम्रो मनिसरा आमा हुनुहुन्छ उहाँलाई चाहिँ यो लिस्ट हस्तान्तरण गर्न चाहन्छु। कसले कति पठायो भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ, कसले कसरी पहल गरेको थियो भन्ने कुरा पनि यहाँ लेखिएको छ। त्यसले गर्दा यो मैले आमालाई हस्तान्तरण गर्न चाहन्छु कि कहिलेकाहीँ कसले कसरी सहयोग गर्यो भन्ने पनि हुनसक्छ। हामीले तपाईँहरूले पठाएको एक पैसा पनि तलमाथि हुन दिने छैनौँ र हामीले यो अभियानमा यस्ता सहयोगी मनहरूलाई जहाँनिर भए पनि बरु आफ्नो जाओस् तर उहाँहरूले पठाएको जस्ताको तस्तै पारदर्शी रूपमा दिने गर्छौँ। त्यसैले गर्दा मैले यो पत्र पनि आमालाई यो बुझिदिन हुन म हार्दिक अनुरोध गर्दछु। राखिदिनु हुन र सहयोगी मनहरूलाई धन्यवाद का शब्दहरू राखिदिनु हुन आजका प्रमुख अतिथि समाजसेवी अत्यन्तै सामाजिक व्यक्तित्व कुलबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सबभन्दा पहिला त म निशान सुनारको दाई एक्स हलदार कुलबहादुर छेत्री सुनारले म यही सबभन्दा पहिला उहाँहरूलाई धन्यवादको तोडमा आशीर्वाद धेरै दिन चाहन्छु, जो कि आज हाम्रो यस्तो समयमा जो कोरोना भाइरसको यस्तो महामारीको समयमा पनि मेरो भाइले यस्तो समय निकालेर, बल्कि ती मेरा 17 जना सबै भाइहरू हुन्, उहाँहरूले दुखी गरिब आमालाई दुख पीडा बिमारीको सहयोगलाई मैले अझै पनि यो बधाई पनि दिएकै छु और आगे पनि यस्तो समाजसेवीमा हर जग्गा उहाँहरूले उद्यौन्, भगवान्ले उनीहरूलाई हमेसा साथ दिउन्। म यति नै भन्न चाहन्छु। धन्यवाद।
एक्स हुनुहुन्छ उहाँ चाहिँ उहाँले उहाँको सफलताको शुभकामना सँगै भाइहरूलाई र सहयोगी हातहरूलाई धन्यवाद दिएर बिदा भइसक्नु भएको छ। मैले एकचोटि फेरि पनि यहाँहरू सबैलाई जसले सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ, यस्ता आमाहरू यो समाजमा धेरै छन्। यी यस्ता आमाहरूको आँसु पुस्ने अभियानमा तपाईँहरू पक्का पनि लाग्नुहुनेछ र हाम्रो अभियान जारी रहनेछ। र तपाईँहरूले पठाएका विषयवस्तुहरू, सेवाहरू, जुनसुकै वस्तुहरू पनि हामी सम्बन्धित ठाउँमा पुगेर जस्ताको तस्तै बुझाउने, पारदर्शी रूपमा काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र जुन व्यक्तित्वहरूले यस्तो विश्व महामारीको रूपमा कोरोना भाइरससँग जुझ्दै आफ्नो घर व्यवस्थापन गरेर आफ्नो घाँस कटाएर जुन एउटा राज्यले हेर्नुपर्ने ज्येष्ठ नागरिक हो, उहाँलाई राज्यले हेर्न नसकिरहेको अवस्थामा परिवेशमा यो आमालाई उहाँहरूले आफ्नो खानाको अंश कटाएर, आफ्नो कमाइको केही अंश कटाएर, आफ्नो रगत र पसिना बगाएर कमाएको रकम चाहिँ यहाँनिर पठाउनु भएको छ। ती सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो फेरि पनि म यो स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 थुमा स्थित बुबा झबिलाल सुनार र आमा मणिकला सुनारका छोरा निशान सुनारलाई म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँले त्यहाँनिर यो कोरोनाको महामारीमा उहाँ आफै पनि आउन खोजिरहनु भएको थियो। यो कोरोनाले गर्दाखेरि उहाँ आउन पाउनु भएन। उहाँले पैसा करिब करिब 2-3 महिना अगाडि नै पठाउनु भएको, ठ्याक्क उहाँले पैसा पठाउने कोरोनाको अलिकति यहाँ अलिकति सङ्क्रमण दर बढी हुँदै हुँदा यसरी आएर पैसा दिँदाखेरि पनि कतै कोरोना सर्छ कि अथवा चाहिँ कसैलाई गाउँमा सरिहाल्यो भने पनि यिनीहरूले यहाँ यसरी चाहिँ सहयोग हस्तान्तरण गर्दाखेरि हो भनेर उल्टा हामीले सहयोगको नाउँमा हामीले दोष पाइन्छ कि भन्ने भएको भएर हाम्रो निशानजीसँग हाम्रो सल्लाह भइरहेको थियो। निशानजी अलि सहज भएपछि दिउँला भनेर अलिअलि सहज बन्दै बन्दै गरेको अवस्थामा हामी आएर दिएका छौँ। र यहाँ आमालाई र यहाँको हामीले पैसा व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले योभन्दा अगाडिका ब्याङ्कहरूमा राखिदिएर निश्चित ब्याज दरमा फिक्स डिपोजिटमा राखिदिएका छौँ। र यो पनि यसभन्दा पछाडि पनि केही रकम उहाँलाई खर्च दिएर यो पनि हामीले त्यहीँनिर जोड दिएर, किनकि भोलि फेरि आपद विपद पर्न सक्छ, उहाँलाई चाहिँ ब्याङ्कबाट अथवा चाहिँ यहाँ नजिकै पर्ने पसलबाट झिकेर ल्याएर किनेर ल्याएर खान सक्ने र ब्याङ्कमा भएको पैसा उहाँलाई नै त्यो व्यापारीलाई दिइसकेपछि व्यापारीले वस्तु दिने भएको कारणले पनि त्यो एउटा अभियानमा लागौँ कि भनेर यहाँका भद्र भलाल्मीसँग हाम्रो पूर्णसिंह दाईहरूसँग, शेरबहादुर दाईहरूसँग सामान्य रूपमा सल्लाह गरिसकेपछि उहाँले हुन्छ यो ठिक कुरा गर्नुभयो र उहाँले पठाउने मान्छेले पनि त्यही भन्नुभयो, एकैचोटि पैसा नदिनु, बुढी आमा हुनुहुन्छ, कसैले माग्ला के गर्ला, हिनामिनाहरूलाई हामीले पठाएको पैसा चाहिँ हिनामिना नहोस्, आमाको संरक्षणका लागि खर्च होस् भन्ने सन्देश दिनुभएको छ। हामी त्यही अभियानमा जुट्नेछौँ र त्यही अनुसारले अगाडि बढ्नेछौँ।
र म सबै सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र यस्ता रचनात्मक यस्ता सामाजिक कार्यहरूमा पूर्ण कुनै पनि स्वार्थ नराखिकन निस्वार्थ रूपमा चाहिँ सेवा गर्ने प्रतिबद्धता जाहेर गर्दै क्यामेरा पर्सन गणेश अधिकारीलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरू जस जसले यहाँनिर आएर यो बर्खाको बेलामा पनि आफ्नो घरको कामलाई एकातिर थन्काएर आमाको स्वास्थ्य लाभ र उपचारका लागि र उहाँको संरक्षणका लागि जुन भूमिका खेलिदिनु भयो सहयोगी मनहरू सबै सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिनु हुन आजका सभापति यस क्षेत्रका सामाजिक व्यक्तित्व हिमलाल विकज्यूलाई अनुरोध गर्दै म लक्ष्मी टेलिभिजनको कार्यक्रम प्रस्तोता टीकाराम अधिकारी पनि ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
सरलाई धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रम ल्याएर उहाँ दुखी दरिद्री आमाको साह्रै राम्रो हेरचाह गरेकोमा हजुरलाई धेरै धन्यवाद। र जो विदेशमा बस्नु भएको छ भाइहरू जसले सहयोग गरेर पठाएका छन् उनीहरूले यस्तै गरून्, भगवान्ले उनीहरूलाई सधैँ यस्तै खुसी राखुन् र यस्ता सहयोगी हात सधैँ बढुन्, उनीहरूको भगवान्ले सधैँ रक्षा गरून्। र आमालाई अझै आउने दिनमा पनि हाम्रो पहल गर्नुभएको छ टिकाराम सरले, यस्तै पहल गरेर आमाको स्याहार सुसार गर्ने मान्छे नभएको कारणले गर्दा हजुर छोराको रूपमा मैले देख्छु गरिदिनु भएको छ, अझै नै गरिदिनु होला भनी त्यही आश छ मलाई। हामी सधैँ उहाँको अब हामीले गर्न के सक्छौँ र होइन, हामी त गरिखाने मान्छे हौँ र हजुरले गरेकोमा हजुरलाई पनि धेरै धन्यवाद, क्यामराम्यान भाइलाई पनि धेरै धन्यवाद है। अरू के भन्नु छ र आमालाई राम्रो होस्, हामी यस्तै देख्न पाऊँ र आज यो कार्यक्रमको आरम्भ हुने समाप्त हुने मैले घोषणा गर्छु।
चेकबुकहरू के के छन् सम्हालेर राख्ने
जति भयो त्यतिमा सीमित हो।
पानीमा मुसासित
3000, 4000, 5000 है। यो भोलि मैले ब्याङ्कमा राखिदिएर हजुरलाई भाउचर ल्याइदिन्छु है।
ले सुख शान्ति होस्, फलिफलाई होस्, राम्रो होस्, सुख शान्ति होस्, राम्रो जाति बढिया होस्, यो धर्मले फलिफलाई होस्, सुख शान्तिसित बसुन्, राम्रो होस्। म मरे पनि मैले आशिक दिएर मर्ने छु मेरो बाबुहरूलाई। देश विदेशबाट सहयोग गर्नुभयो।
एउटा आमाको रूपमा देख्नुभयो।
एउटा मेरो
हजुरहरूलाई मेरो छोराहरूभन्दा मैले ज्यादा बढी प्यार गर्छु, मैले आशीर्वाद लाओस् हजुरहरू मेरा।
जस्तै हुनुहुन्छ,
नमस्ते गर्यो।
राम्रो होस्, जाति बढिया होस्।